फेरि पनि स्वागत छ तपाईँहरूलाई नेक्स्ट भिडियोमा। आज चाहिँ हामी जोर्डन क्यानोनिकल फर्मको बारेमा पढ्छौँ। जोर्डन क्यानोनिकल फर्म भनेको सेम डायगोनल क्यानोनिकल फर्म जस्तै हो। यहाँ पनि हामी पार्सियल फ्र्याक्सन युज गरेर सल्भ गर्छौँ। र जोर्डन क्यानोनिकल फर्मको क्वेसन सोध्यो भने जस्तै अब यहाँ जस्तै 5 by z plus one plus times z plus two अगाडि क्वेसन डायगोनलमा सोद्धा खासमा त्यसरी सोध्ने हो। तर यहाँ चाहिँ अब के हुन्छ भन्दाखेरि जेड प्लस वानको होल स्क्वायर दिएको छ है। यस्तो क्वेसन आयो भने खासमा जोर्डन क्यानोनिकल फर्मबाट सोध्छ है। त्यही भएर अब यस्तो केसमा हामी पार्सियल फ्र्याक्सन कसरी लगाउने भन्दाखेरि त्यो चाहिँ तपाईँहरूले सिकाइराख्नु पर्दैन, आउँछ तपाईँहरूलाई मजाले, यति चाहिँ मलाई विश्वास छ होइन। जस्तै अब जेड प्लस वानको पावर टू छ त सबभन्दा सुरुमा C one by z plus one square नै लिनुपर्छ र नेक्स्ट टाइम फेरि सी टू बाई त्यही लिनुपर्छ, जेड प्लस वानको पावर वान लिनुपर्छ। अब बाँकी रहेको C three by z plus two यसरी लिनुहोस्। सल्भिङ युजिङ पार्सियल फ्र्याक्सन अगाडि म देखाएँ कसरी सल्भ गर्नुहुन्छ, त्यसरी नै सल्भ गर्नुहोस् होइन। सी वान, सी टू र सी थ्री तिनवटाको के हुन्छ भन्दाखेरि हाम्रो भ्यालु आउँछ। भ्यालु आएपछि वाइजेड बाई युजेडमा यसरी तपाईँहरू राख्नु होला भ्यालु, अनि युजेडलाई त्यहाँ इक्वेट गरिदिनुहोस्। वाइजेड इक्वल्स टु बनाउनुहोस् होइन सबभन्दा सुरुमा, र यसलाई इक्वेसन वान लेट गर्नुहोस्। इक्वेसन वान लेट गरिसकेपछि let the state variable in equation first be. अब स्टेट भेरिएबल लेट गरौँ हामी। तपाईँहरूलाई के सिकाएको थियो भन्दाखेरि जस्तै अब यति पार्टलाई एक्स वान जेड मान्नुहोस् होइन, अर्को फेरि यति पार्टलाई एक्स टू जेड मान्नुहोस् र यो दुईवटा मानिसकेपछि एक्स वान र एक्स टू जेड मानिसकेपछि होइन, अब के गर्नुहोस् तपाईँहरू भन्दाखेरि यति मानेपछि होइन, यति गरिसकेपछि अब के गर्नुहोस् भन्दाखेरि यहाँ डिभाइड गर्नुहोस् है, x one z by x two z यसरी डिभाइड गरेपछि हाम्रो यति भ्यालु आयो। अब यति भ्यालुलाई के गर्नुहोस् भन्दाखेरि तपाईँहरू इक्वेट गर्नुहोस् यसरी होइन। जस्तै z x one z equal to x two z minus x one z यसरी भयो। यसलाई इक्वेसन बी मान्नुहोस् मजाले होइन। मानेपछि अब फ्रम बी, अब बीबाट फेरि के हुन्छ भन्दाखेरि फेरि अब तपाईँहरू बीबाट के गर्नु हेर्न सक्नुहुन्छ भन्दाखेरि अब बीबाट होइन, इक्वेसन बीबाट फेरि के गर्नुहोस् भन्दाखेरि यसरी इक्वेट गर्नुहोस् होइन। इक्वेट गरेपछि हाम्रो z x two z पनि आउँछ, अनि अगाडि चाहिँ जेड एक्स वान जेडको आयो, यसलाई पनि अर्को इक्वेसन मान्नुहोस्। अब मानिसकेपछि अब के भयो भन्दाखेरि यति गरिसकेपछि अब एक्स थ्री जेड पनि चाहियो नि त, किनभने हाम्रो यहाँ के छ भन्दाखेरि तिनवटा टर्म छ होइन। सुरुमा त हामी दुईवटा लेट गऱ्यौँ, अब अर्को भनेको लेट गर्ने भनेको यसलाई हो, यसलाई लेट गर्नुहोस् न त, सुरुमै लेट गर्दा पनि हुन्छ, यहाँ म अलिक पछाडि लेट गरेको छु होइन। अब फ्रम इक्वेसन सी यहाँबाट तपाईँहरू z x three z let गरेर इक्वेट गरेपछि यस्तो इक्वेसन आयो एफ। अब replacing ABCD in equation first, अब यो सबै भ्यालुलाई अब रिप्लेस गर्नुहोस् इक्वेसन यो फर्स्टमा वाइजेड इक्वल्स टु यति आयो भनेको x one z, x two z, x three z तिनवटै यहाँ आयो हाम्रो। अब hence taking inverse z transform of DEFGH equation inverse z transform लिएपछि अब यो भनिराख्नु पर्दैन। यसरी गरेपछि हाम्रो के भयो भन्दाखेरि सबै इन्भर्स जेड ट्रान्सफर्ममा कन्भर्ट भयो र यो चारवटा इक्वेसनलाई के गर्नुहोस् भन्दाखेरि तपाईँहरू स्टेट स्पेसमा रिप्रेजेन्ट गरिदिनुहोस् यसरी नै। अब स्टेट स्पेसमा रिप्रेजेन्ट गर्दाखेरि अब यहाँ इनपुट भनेको तिनवटा छ, त्यही भएर यहाँ तिनवटा आएको हो र सबैको यहाँ यसरी कफिसियन्ट लेख्नु होला। र युके कुन कुनमा छ, जहाँ छैन त्यहाँ जिरो, जहाँ छ वान वान, अब कति भ्यालु छ त्यो अनुसार कफिसियन्ट राख्दै गर्नुहोस्। यति भएपछि हाम्रो इनपुटको भयो। अब आउटपुट इक्वेसनलाई यसरी तपाईँहरू देखाउन सक्नुहुन्छ है। यति नै हो हाम्रो जोर्डन फर्ममा। यो चारवटै फर्मको न्युमेरिकल म तपाईँहरूलाई देखाइसकेँ, यसरी नै तपाईँहरू गर्न सक्नुहुन्छ। र यहाँबाट एउटा क्वेसन चाहिँ फिक्स हो है, अभियसली सोध्छ नै, त्यो तपाईँहरू क्वेसन ब्याङ्क हेर्न सक्नुहुन्छ। अब नेक्स्ट भिडियोमा हामी discretization of the continuous time state space इक्वेसनको बारेमा पढ्नेछौँ है त। आजलाई यति गरौँ, धन्यवाद।